अब चाहिँ हामी HTML सिक्छौँ। HTML भनेको चाहिँ हाम्रो वेबसाइटको स्ट्रक्चरिङ ल्याङ्ग्वेज हो। HTML भनेको के हो भन्ने विषयमा चाहिँ HTML एउटा मार्कअप ल्याङ्ग्वेज हो हैन। यसको फुल फर्म चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। यो मार्कअप ल्याङ्ग्वेज मैले भनिसकेँ, मार्कअप ल्याङ्ग्वेज भनेको स्ट्रक्चरिङ ल्याङ्ग्वेजलाई चाहिँ मार्कअप ल्याङ्ग्वेज भनिन्छ। यसले चाहिँ वेब पेज कस्तो हुनुपर्छ भनेर चाहिँ विश्लेषण गर्छ र कस्तो हुनुपर्छ भनेर विश्लेषण गरेर चाहिँ हाम्रो ब्राउजरलाई भन्छ। यहाँ यसमा यो विश्लेषण गर्नलाई चाहिँ यसले विभिन्न एलिमेन्टहरू युज गरेको हुन्छ, heading element, body element, head element, यिनी इत्यादि तमाम कुराहरू युज गरेको हुन्छ। जस्तो यो यहाँ हेडिङ एलिमेन्ट भयो, प्याराग्राफ एलिमेन्ट भयो, लिङ्क हो है भनेर भन्ने यस्तो कामहरू गर्छ होइन HTML ले। HTML tag, अब यो यसले चाहिँ हाम्रो ब्राउजरले कसरी काम गर्छ, कुन पार्ट कहाँ देखिनुपर्छ भन्ने कुराहरू देखाएको हुन्छ। फर इक्जाम्पल अब हामीले बी, यो यसलाई बी ट्याग भनेर पढिन्छ है। यो भित्रको कुरा बी भयो अनि यो तल घेरेको चाहिँ ग्रेटर देन इक्वल टुले घेरेको चाहिँ हाम्रो त्यो ट्याग भनेर बी ट्याग भनेर भनिन्छ। बी ट्यागले चाहिँ यो टेक्स्टलाई चाहिँ बोल्ड गर है भनेर बताउने काम भयो होइन। अनि त्यसपछि इमेज ट्यागले चाहिँ यहाँ इमेज राख्ने हो है भनेर बताउँछ यो आइएमजी ट्याग। अनि टाइटल ट्याग, टाइटल ट्यागले चाहिँ ब्राउजरको त्यो विदिन the यो टाइटल ट्याग यहाँ लेखिएको कुरा चाहिँ यो चाहिँ टाइटल ट्यागमा कलर चेन्ज गर्नु पर्यो। यो चाहिँ हाम्रो टाइटल ट्यागभित्र लेखिएको छ, त्यही भएर यो यहाँ आउँछ। हामीले फेसबुक गर्दा पनि facebook.com खोल्दा पनि त माथि यहाँ यो फेसबुकको लोगो हुन्छ अनि यहाँ फेसबुक भनेर लेखेको हुन्छ नि, त्यो टाइटल ट्यागभित्र राखेको हुन्छ। त्यहाँ HTML मा चाहिँ बेसिकली दुई प्रकारको ट्यागहरू हुन्छ, कन्टेनर ट्याग र stand alone tag. Container tag भनेको चाहिँ त्यस्तो ट्याग जुन चाहिँ स्टार्ट भएर इन्ड हुन्छ, यो स्टार्टिङ ट्याग हो अनि यो इन्डिङ ट्याग हो। स्ल्यास दिएर गरेपछि त्यो इन्ड हुन्छ, स्ल्यास गरेपछि त्यो इन्ड हुन्छ होइन। अनि त्यो स्टार्ट हुनलाई स्ल्यास बिना हुन्छ। त्यसपछि HTML ले चाहिँ यो HTML सबै HTML कन्टेन्टहरू चाहिँ HTML ट्यागभित्र राखिन्छ। हेड भनेको हेडिङ ट्याग, अघि हामीले टाइटल भनेर कुरा गऱ्यौँ, त्यो हाम्रो हेडिङ ट्यागमा राख्ने गरिन्छ। अनि यो टाइटल ट्याग भयो, टाइटलको कुरा मैले अघि भनिसकेँ। अनि प्याराग्राफ ट्याग हो, यो पीलाई प्याराग्राफ ट्याग भनिन्छ। हामीले वेबसाइट वेब पेजमा जहाँ पनि प्याराग्राफहरू लेख्छौँ त्यो प्रायः त यो पी ट्यागभित्र लेखिन्छ टेक्स्टहरू। अनि बोल्ड अघि कुरा भइसक्यो, H1 भयो, यो प्याराग्राफ ट्याग भयो। अनि बोल्ड जस्तै इटालिकको लागि आई लेखिन्छ, अनि हामीले उसको लागि अन्डरलाइनको लागि चाहिँ यु लेखिन्छ होइन। टेक्स्ट अन्डरलाइन गर्ने तरिका पनि हुन्छ। अनि H1 लेखेको छ, यो हेडिङ ट्याग हो, 6वटा हेडिङ ट्याग हुन्छ, सबै यो कन्टेनर ट्याग हो होइन। अनि H1, H2, H3, H4, H5, H6 गरेर यो आकारमा सिमिलर, त्यो H1 सबैभन्दा ठुलो, अनि त्यसपछि H2 अलि सानो, H3 अलि सानो हुँदै जान्छ। यी कुराहरू हामीले पछि वेब पेज बनाउने बेलामा चाहिँ हेर्नेछौँ। अनि एङ्कर ट्याग, यो एलाई एङ्कर ट्याग भनिन्छ। अघि लिङ्क गर्ने कुरा आएको थियो, लिङ्क गर्नलाई हामीले कोही पनि एउटा कुरा क्लिक गरेपछि अर्को पेज खुल्छ, त्यो चाहिँ लिङ्किङ गरेको हो होइन, एङ्कर ट्यागबाटै गरिन्छ त्यो। अनि फर्म, हामीले फर्म बनाउन काम लाग्छ। त्यसपछि टेबल बनाउन पनि यो टेबल ट्याग पनि एउटा कन्टेनर ट्याग हो। सबस्क्रिप्ट यो यहाँ लेखेको छु, यस्तो तल आएको चिजलाई चाहिँ सबस्क्रिप्ट भनिन्छ। सबस्क्रिप्ट ए लेखेर हामीले सब ए लेखेर यो ट्याग दिने, अनि यो ट्यागको भित्र यहाँ चाहिँ हामीले सबस्क्रिप्ट लेखे पारे यस्तो देखिन्छ होइन। एसयुपी सुपरस्क्रिप्ट हो। सुपरस्क्रिप्ट भनेको चाहिँ हाम्रो पावर दिनलाई, पावरको काम गर्नु, पावर यहाँ पावर यस्तो आयो होइन। अनि आइफ्रेम, यो एउटा वेब पेजभित्र अरू वेब पेजहरू देखाउनलाई चाहिँ आइफ्रेम युज गरिन्छ। अनि stand alone tag, stand alone tag भनेको चाहिँ यस्तो ट्याग जुन एउटा मात्र हुन्छ, त्यसको स्टार्टिङ र एन्डिङ हुने एउटै ट्याग हुन्छ, त्यसैले सबै काम गर्छ होइन। जस्तै यो डक टाइप HTML, यो अप्सनल हो होइन। अप्सनल कुन हिसाबले भन्दाखेरि चाहिँ आजकलको मोडर्न ब्राउजरहरूमा यो लेख्न त्यति आवश्यक हुँदैन, तर कुनै कुनै ब्राउजरले नमानिदिन सक्छ, यो HTML फाइललाई नचिनिदिन सक्छ, केही गडबड गरिदिन सक्छ। सेफ साइड हुनलाई चाहिँ हामीले यो डक टाइप HTML यही फर्मेटमा लेख्नेछौँ। अनि त्यसपछि डक टाइप HTML सबैभन्दा टाउकोमा लेखिन्छ, HTML को HTML tag भन्दा पनि माथि लेखिन्छ। अनि यो चाहिँ HTML document हो है भनेर बताउनलाई हो। अनि IMG tag अघि मैले भनिसकेँ, इमेजको लागि इमेज IMG ट्यागभित्र हामीले एट्रिब्युटहरू राखेर यो फलानु इमेज फलानु साइजको देखाउने भन्ने कुराहरू हामीले इमेज ट्यागमा राखिन्छ। BR line brake, HTML मा चाहिँ अलिकति HTML मा चाहिँ हामीले सिधा इन्टर दिएपछि त्यो लाइन चेन्ज हुँदैन हाम्रो नर्मल वर्ड जस्तो। यसको लागि बिआर लेख्नुपर्ने हुन्छ नर्मल्ली। अनि एचआर वेबसाइटमा हामीले तल कुनै लाइन देख्छौँ नि, होरिजेन्टल लाइन, त्यो एचआर ट्यागबाट। अनि मेटा भनेको चाहिँ हाम्रो वेबसाइटको कन्टेन्टलाई सर्चेबल बनाउनको लागि यो एसइओमा युज हुन्छ। नर्मल्ली हामीले जे पनि जस्तो खोज्छौँ नि क्लिक गर्दाखेरि, फेस गुगलमा पनि हामीले केही खोज्छौँ, हामीलाई जे चाहियो त्यो खोज, त्यो चाहिँ गुगलले चाहिँ सबैभन्दा पहिला वेबसाइटको चाहिँ मेटा ट्यागमा त्यो छ कि छैन भनेर खोज्छ। अनि मेटा ट्यागमा त्यो छैन भने बल्ल हाम्रो वेब पेजमा जान्छ, नभए भने मेटा ट्यागको कुरालाई प्रायोरिटीमा राख्छ। कुनै कुनै सर्च इन्जिनले त मेटाको मात्र हेरिदिन्छ। अनि यो कमेन्ट वर्ड हाम्रो कुनै पनि प्रोग्रामिङ, कुनै पनि कम्प्युटर ल्याङ्ग्वेजमा कमेन्ट गर्न चाहिँ अति आवश्यक हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज होस्, मार्कअप ल्याङ्ग्वेज होस्, कमेन्ट गर्न, त्यो कमेन्ट गर्नु भनेको चाहिँ दुईवटा कुराको लागि प्रायः त युज हुन्छ। एउटा चाहिँ यो बुझ्नलाई कि यहाँ के भइरहेको छ भनेर बुझ्नलाई कमेन्ट युज गरिन्छ। कमेन्टको कोड चाहिँ एक्जिक्युट हुँदैन, त्यो हामीले पछि हेर्नेछौँ। कमेन्ट गर्नलाई चाहिँ यो स्टार्टमा यो लेखिन्छ, अनि बिचमा केही हामीले बिचमा हाम्रो कन्टेन्ट लेखिन्छ, अनि त्यसपछि यो इन्ड भयो। त्यही एउटै ट्याग हो, त्यसको लागि स्ल्यासवाला स्ल्यास भनेर काट्नुपर्ने कुनै पनि छैन, यस्तो ट्याग छैन है। हाम्रो स्ट्यान्ड एलोन ट्यागको कुनै पनि हुँदैन। अब एट्रिब्युट, मैले अघि एट्रिब्युट भनेको थिएँ। एट्रिब्युट भनेको चाहिँ एचटिएमएल ट्यागको पनि विशेषण हो, विशेषण भनेर बुझ्न सकिन्छ। अनि अब एचटिएमएल ट्याग, सबै एचटिएमएल ट्यागले आफ्नो एट्रिब्युट राख्न पाउँछ। एट्रिब्युटले एडिसनल इन्फर्मेसन दिन्छ। अनि यो स्टार्ट ट्याग, उसमा हाम्रो स्ट्यान्ड एलोन ट्यागमा त एउटै ट्याग हुने भयो, त्यसमा केही भनिराख्न आवश्यक भयो भने त्यही युज हुन्छ। अनि कन्टेनर ट्यागमा भने स्टार्टिङको ट्यागमा हुन्छ। जस्तो यो कन्टेनर ट्याग हो, यहाँ ट्याग स्टार्ट भयो, यहाँ ट्याग बन्द भयो। यसको चाहिँ हाम्रो स्टार्टिङ ट्यागमा, स्टार्टिङ ठाउँमा चाहिँ हाम्रो यो एट्रिब्युट राखिन्छ। यो चाहिँ इन्डिङमा चाहिँ केही पनि एट्रिब्युट हुँदैन है, त्यो गल्ती हुन्छ। अनि एट्रिब्युट हरेक प्रायः जसो सबै एट्रिब्युटले चाहिँ आफ्नो भ्यालु राखेको हुन्छ, कुनै कुनैले राख्दैन। ट्याग, एट्रिब्युट, भ्यालु अनि त्यसभित्रको कन्टेन्ट भयो। यहाँ इक्जाम्पल हेर्दाखेरि यो पुरा चाहिँ एउटा इलिमेन्ट हो। अघि मैले भनेको थिएँ यो सिरिज अफ इलिमेन्ट हो एचटिएमएल भनेर। यो पुरा यो एउटा ब्लक यहाँदेखि यहाँसम्म यो चाहिँ एउटा इलिमेन्ट हो, यहाँ लेखेको छु होइन। अनि यो चाहिँ हाम्रो ओपनिङ ट्याग भयो, यो यति ओपनिङ ट्याग भयो होइन। अनि यो क्लोजिङ ट्याग भयो, यो भित्रको कन्टेन्ट भयो, यो कन्टेन्ट हो, गो टु गुगल कन्टेन्ट हो। अनि अघि मैले ए ट्याग भनेको चाहिँ हाम्रो लिङ्किङलाई युज हुन्छ भनेको थिएँ नि, यहाँ यस्तै गरी लिङ्क भएको छ। अब यहाँ क्लिक गरेपछि चाहिँ google.com मा गएर यो चाहिँ google.com खुल्छ। यो क्लिक गर्ने बित्तिकै google.com खुल्छ। यो एट्रिब्युट हो। ए ट्यागलाई डिफाइन गर्यो नि, कहाँ लिङ्क गर्ने भन्ने कुरा डिफाइन गर्यो यसले। अनि एचआरइएफ भनेको यो त्यहाँ जा है भनेको हो। अनि त्यसको भ्यालु http.google.com भनेर यो लेख्यो, यो त्यहाँ जान्छ है भनेर भन्यो। यहाँ हामीले लास्टमा क्लोज गरियो। अनि यो चाहिँ भयो हाम्रो कन्टेनर ट्यागको लागि यो भयो। अनि स्ट्यान्ड एलोन ट्याग इमेज अघि मैले भनेको थिएँ, इमेज ट्याग यहाँ स्टार्ट भयो, यहीँ खतम भयो, भ्यालु यसको अरू केही पनि छैन। सोर्स bird.jpg source, अब यहाँ लेखेको कुरा यो एट्रिब्युट भयो, यो त्यसको भ्यालु भयो, bird.jpg खुल है भनेर यसले भन्यो। एल्ट भनेको एउटा यस्तो एट्रिब्युट हो, यदि बाई चान्स कुनै कारणवश चाहिँ हाम्रो इमेज खुल्न सकेन भने यो लेखेर आउँछ। एउटा ट्यागमा एक वा सोभन्दा बढी एट्रिब्युटहरू हुन पाउँछ, एउटा मात्र एट्रिब्युट हुनुपर्छ या दुईटा मात्र हुनुपर्छ भन्ने छैन, बढीमा कममा यस्तो कुनै पनि छैन। सबै ट्यागले जति पनि एट्रिब्युटहरू राख्न सक्छ। अब हामीले एउटा वेब पेज डिकोड गर्नेछौँ।
यो चाहिँ हाम्रो HTML page हो होइन। यसमा चाहिँ यो HTML page, यो कम्प्लिट, यो एउटा वेब पेज, यो कम्प्लिटली HTML बाट बनाएको छु। अब यो कसरी बनेको छ, यो वेब पेज यस्तो देखियो र हेर्दाखेरि त राम्रै देखेछ, ठिकै देखेछ। मलाई थाहा छ यो अझै पनि एउटा वेबसाइट जस्तो देखेको त छैन, एउटा प्रोफेसनल वेब पेज जस्तो देखेको छैन, किनकि हामीले अहिलेसम्म HTML मात्र सिकेका छौँ, अझै सिक्नलाई थुप्रै कुराहरू बाँकी छ होइन। अहिलेलाई चाहिँ अब हाम्रो यतिमै कुरो, यो कसरी बन्यो, यस्तो पनि कसरी गर्ने, अब यसको कोड चाहिँ मैले यहाँ खोल्छु, त्यसको कोड अब हेरौँ है। सुरुमा मैले माथि डक टाइप HTML राखेको छु। डक टाइप HTML के को लागि युज हुन्छ मैले भनिसकेको छु। डक टाइप HTML use हुन्छ हाम्रो HTML file हो है भनेर ब्राउजरलाई दिनलाई।
बताउन। अनि HTML tag भयो। HTML ट्यागले अब यो हाम्रो सबै कोड HTML ट्यागभित्र छ, हेर्न सक्नुहुन्छ। सबै कुरा हेड र बडीको कुराहरू HTML ट्यागभित्र राखिएको छ। अनि HTML ट्यागमा अब यहाँ एउटा कुरा जुन सिक्न आवश्यक छ, जस्तो यहाँ हेड भनेर एउटा राखेँ अनि टाइटल राखेँ अनि हेडलाई बन्द गरेँ। तर मैले हेडलाई बन्द गर्नुभन्दा पहिले यो टाइटललाई पनि बन्द गरेको छु। मैले पहिला हेडलाई बन्द गरेर अनि टाइटललाई बन्द गरे पार यो मिस्टेक हुन्छ, इरर आउँछ, गडबड हुन्छ। हजुर, अब यहाँ हेर्नु, हेडमा यो चाहिँ हाम्रो टाइटल ट्याग चाहिँ हेडमा हो। यहाँ माथि मैले कमेन्ट युज गरेको छु, यहाँभित्र यो सब यो कमेन्ट यो टाइटल हो है भनेर लेखेको हो। यो लेख्न चाहिँ आवश्यक हुन्न अहिले, यो पेजमा चाहिँ लेख्न आवश्यक छैन, तर मैले यहाँ कमेन्ट के हो भनेर देखाउन लाग्यो। यो अब हाम्रो धेरै ठुलो प्रोग्राम भयो भने चाहिँ हाम्रो थुप्रै सेक्सन्सहरू हुन्छ अनि कुन कहाँ छ कहाँ छ थाहा हुँदैन, त्यति बेला चाहिँ थाहा हुनुपर्छ, ए यो यहाँ छ है भनेर चिन्नको लागि चाहिँ हामीले कमेन्टहरू राखिन्छ। अनि this is title, अब यहाँ हेर्नु this is title भनेर लेखेको छु, त्यो यहाँ आएको छ। अब मैले यहाँ के अरू केही लेखेँ, we are learning web development भनेर मैले यहाँ लेखेँ भने we are LEARNING learning, we are learning web development भनेर मैले सेभ गरेँ। अब यो रिलोड गरेँ भने यहाँ आयो कि we are learning web development होइन। अब यो हेड ट्याग बन्द भयो, हेड ट्याग बन्द भएपछि बडी ट्याग खुल्यो, बडी ट्याग यो सब कन्टेन्ट बडी ट्यागमा भएको कन्टेन्टहरू हो, यो सब बडी ट्यागमा छ होइन। अनि हेडर, मैले चाहिँ यो HTML पेजको चाहिँ यो भाग चाहिँ हेडर हो है भनेर लेखेको छु अनि यो देखाउनलाई हो। H1 अनि एसाइड, एसाइडले पनि हाम्रो प्याराग्राफ ट्याग जसरी नै काम गर्छ। H1 this is HTML page, यो यत्रो ठुलो आयो HTML page मैले लेखेँ त्यही भएर यत्रो ठुलो आयो होइन। अनि aside and it's perfect, अब पर्फेक्ट त छैन तर मैले HTML web पेजको रूपमा राखेको छु। अनि H2 this is second heading. अनि त्यस्तै गरी यो चाहिँ हाम्रो प्याराग्राफ हो होइन, एउटा प्याराग्राफ हो, त्यसलाई हामीले यहाँ प्याराग्राफ ट्यागभित्र लेखेका छौँ। अब you would probably like to build websites to make website. अब हेर्नुहोस् है, मैले यहाँ छिमबाट एउटा इन्टर दिन्छु अनि सेभ गर्छु। यो यहाँ टूबाट चाहिँ ब्रेक हुनुपर्ने हो नर्मल्ली, तर यो हुन्न, HTML मा हुँदैन। HTML मा यो लाइन ब्रेक गर्नको लागि हामीले BR tag दिनुपर्ने हुन्छ। यो BR ले चाहिँ अब लाइन अर्को लाइन हो है भनेर चिनाउने काम गर्छ। अब यहाँ चाहिँ यहाँ टूको अगाडिबाट वेबसाइट्सबाट लाइन ब्रेक भयो। जस यो एउटा यो इन्टर दाबेर मात्र हुँदैन, इन्टर दाबेर गराउनु छ भने हाम्रो यहाँ चाहिँ प्री ट्याग भन्ने हुन्छ एउटा, त्यो प्री ट्यागले चाहिँ हाम्रो काम गर्छ, इन्टर दाबे पनि हुन्छ। जस्तो अब यसमा मैले यो कन्ट्रोल सेभ गर्छु, इन्टर दाबे, यहाँ हेर्नुहोस् यो प्री ट्यागको फेरि के छ भन्दाखेरि यो इन्टर दाबियो, इन्टर दाबेपछि लाइन चेन्ज भयो अनि यसको अगाडिको यो जुन स्पेस छ यो पनि देखाइदिन्छ। यसले यो व्हाइट स्पेसहरूलाई इग्नोर गर्न सक्दैन, प्री भनेको चाहिँ व्हाइट स्पेसलाई पनि गर्न है भनेको हो। अनि यसको अर्को यहाँ आपत के छ, हामीले लाइन ब्रेक नगरेपछि यो सिधा यहीँसम्म गइरहेको छ, सिधा गएको छ, यो चाहिँ हाम्रो हुन भएन। अब हामी चाहिँ अहिले प्याराग्राफ ट्यागमा जाउँ अनि लाइन ब्रेक पनि हटाउँ है, सेभ। अनि अहिलेलाई अब यो हाम्रो वेब पेज भयो। अनि यहाँ अब you would probably like to build websites, यो मैले एउटा कन्टेन्ट लेखेको छु। अब हेर्नुहोस् यहाँ मैले बोल्ड गरेर अनि छड्के पारेको छु, बोल्ड र इटालिक मैले एकैचोटि पारेको छु। एकैचोटि कसरी पारेँ मैले, अब यहाँ हेर्नुहोस्, पहिला मैले इटालिक ट्याग सुरु गरेँ, इटालिक ट्याग लेखेपछि यो भित्र लेखेका सबै कुराहरू इटालिक हुन्छ होइन। यो इटालिक, यो एउटा इटालिक ट्यागदेखि अर्को इटालिक ट्याग, यो I tag कहाँ काटेको छु मैले, I tag कहाँ काटेको छु, यहाँ काटेको छु, यहाँसम्म यो बिचको सबै कन्टेन्ट चाहिँ छड्के भएर आउँछ। यो अब यसले डिफाइन गरिदियो होइन हाम्रो I tag. अनि त्यसभित्र मैले बी लेखेँ अनि बीलाई मैले स्टार्ट गरेँ, बीलाई मैले यहाँ एन्ड गरेँ। भन्न खोजेको यो नोट that चाहिँ अब यो बोल्ड हुने, योभन्दा पहिलाकोले त्यसलाई छड्के पारेको थियो, अब चाहिँ मैले यसलाई बोल्ड पारेको छु। अब के हुने भयो, यो बोल्ड पनि भयो छड्के पनि भयो। मैले इटालिक ट्यागलाई यहाँबाट नगरेर मैले यो इटालिक ट्यागलाई यहाँबाट नगरेर यहाँबाट स्टार्ट गरेको भए नोट that मोटो मात्र हुन्थ्यो, नोट that चाहिँ यो मोटो हुन्थ्यो। अनि कहाँ गयो इटालिक ट्याग चाहिँ? ए सरी, हाम्रो इटालिक ट्याग यहीँ बन्द भयो। भिजुअल स्टुडियो कोडले चाहिँ अटो मिलायो। यो मोटो मात्र भयो अनि यताको सबै छड्के भयो। कहाँसम्म भयो? जब तक यो I tag खतम हुन्न। I tag गएर हाम्रो यहाँ सकियो होइन, यो I tag यहाँ सकियो। अनि यहाँबाट यताको फेरि हेर्नुहोस्, बी लेख्दाखेरि मोटो मात्र छ होइन। अनि हाम्रो यही हो। अब म चाहिँ पहिलाकै मोडलमा जाउँ, म यही सेभ गरेँ। अब यसलाई हेरौँ, यो छड्के पनि भयो। अनि त्यस्तै गरी मैले यहाँबाट अन्डरलाइन you tag start गरेर यो लाइनलाई अन्डरलाइन गरेको छु। You would like to build, हजुर, यहाँ यो लाइनलाई मैले अन्डरलाइन you ट्यागभित्र राखेको छु। यो लाइनलाई चाहिँ हामीले यहाँसम्म यो you ट्यागभित्र राखेका छौँ, त्यही भएर यो अन्डरलाइन भएको छ। अनि यहाँ a href mfts.io, mfts.io मैले एउटा लिङ्क राखिदिएँ। अब त्यो यहाँ यस्तो देखियो है भनेर आयो। मैले यहाँ अब अल्फाबेट जे लेखे पनि हाम्रो यो चेन्ज हुन्छ। अहिले हाम्रो यसमा क्लिक गर्दाखेरि कहाँ गइन्छ हामी? यो एउटा एमएफटिएस वेबसाइटमा गइन्छ। यो हेर्दाखेरि अलि राम्रो देखिएको छ, हेर्दाखेरि अलि राम्रो देखिएको छ। यो कसरी भयो यो पनि हामीले पछि डिस्कस गर्नेछौँ सिएसएसमा। अनि हाम्रो यो एमएफटिएसमा गएपछि हजुर, अनि त्यस्तै गरी हामी अब मैले यो चाहिँ पहिला जे थियो त्यही राम्रो देखिन्छ होइन। अनि यो एमएफटिएस अब मैले सेभ गरेँ, त्यो त्यहाँ सेभ गर्छु होइन। यसलाई सेभ गरेँ, मैले रिलोड गरेँ, mfts.io आयो, फेरि त्यहाँ आयो। हाम्रो भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँभित्रको कन्टेन्टले केही असर गर्दैन कि त्यो कहाँ जाँदैछ। मैले यो केही पनि नलेखिकन एप्पलै लेखेको भए पनि हाम्रो काम गर्थ्यो। एप्पल लेखेँ मैले, अहिले सेभ लेखेँ, मैले एप्पलमा क्लिक गरे पनि त्यही वेबसाइटमा गएर खोल्छ। मलाई गुगल खोल्न छ, मैले यहाँ एचटिटिपिएस चाहिँ गुगलमा गएँ है म। अब यो GOOGL google.com यो भयो। अब मैले यहाँ गएँ, अब एप्पलमा मैले क्लिक गर्छु, यो गुगल खुल्यो। हजुरले अझै अर्को कुरा ख्याल गर्नुभयो होला, यो अहिले यस्तो कलर आयो, पहिला चाहिँ अलि निलो आएको थियो। जस्तो अब म यहाँ फेसबुक लेख्छु, फेरि निलो आउनुपर्छ, CEBOOK Facebook लेख्छु, यो हेर्नुहोस् अहिले निलो आयो। जब मैले यसलाई एकपटक खोल्छु तब यो आफै अलिकति यो डार्क कलरमा जान्छ, किनकि त्यो यो लिङ्क क्लिक भयो भनेर चिनाउनलाई एचटिएमएलको डिफल्ट फर्मेट हो। यसलाई चाहिँ हामीले चेन्ज, यसलाई हामीले पछि सिएसएसबाट मोडिफाई गर्न पनि मिल्छ। अब हामी पहिलाको ठाउँमा जाउँ। हजुर यही हो सेभ। अनि अब फेरि मैले यहाँ अन्डरलाइन यो इटालिक बन्द गरेँ, अनि यो बोल्डबाट यो भयो। अब पछि अन्डरलाइन मात्र पनि स्टार्ट गरेको छु, यो यहाँसम्म गयो। अब मैले यहाँबाटै प्याराग्राफलाई बन्द गरेँ, प्याराग्राफलाई बन्द भएपछि आफै लाइन चेन्ज हुन्छ। प्याराग्राफ अथवा डिभिजनलाई बन्द गरेपछि आफै लाइन चेन्ज हुन्छ। अब यो युएल ट्याग छ होइन, यो हाम्रो यो प्याराग्राफ ट्याग पछि लाइन चेन्ज हुन्छ। अनि यो हाम्रो युएल ट्याग भयो, यो भनेको चाहिँ अनअर्डर्ड लिस्ट हो। अनि मलाई थाहा छ यो अनअर्डर्ड लिस्ट, अर्डर लिस्ट, यहाँ तल अर्डर लिस्ट छ, लिस्ट आइटम, यी कुराहरू हामीले पहिले डिस्कस गरेका छैनौँ, किनकि सबै एचटिएमएल ट्यागहरू डिस्कस गरेर सकिँदैन, सबै एचटिएमएल ट्यागहरू डिस्कस गरेर सकिन्न, थुप्रै ट्यागहरू छन्। अब सबैलाई डिस्कस गर्न लाग्ने हो भने यो कोर्स लास्टै लेन्दी हुन्छ। अनि सबैलाई, मलाई पनि सबै कुरा थाहा छैन, अनि सबैलाई सबै कुरा थाहा पनि हुँदैन। यो एचटिएमएलको चाहिँ गर्दै जाँदाखेरि थाहा पत्ता लाग्दै जान्छ। अब यो युएल एलआई ट्याग, युएलकोले चाहिँ हाम्रो डिफल्टली यो यस्तो आउँछ होइन। अब मैले यसलाई अर्कै पार्न पर्यो भने, यो होइन मलाई यो अर्कै डिजाइनमा चाहियो भन्ने हो भने टाइप इक्वल्स टु मैले रेडियो गरेर मैले सेभ गरेँ भने केही चेन्ज हुन्छ? केही चेन्ज भएन सायद। यो सर्कल, यो अलरेडी रेडियोमा छ, सिएल सर्कल मैले गरेँ भने हेर्नुहोस् यो चेन्ज भयो, डिजाइन चेन्ज भयो। र बुलेट पनि एउटा हुनसक्छ, त्यति आइडिया चाहिँ छैन हुन्छ कि हुँदो रहेछ यो बुलेट नभएर नि त्यो रेडियो डिजाइनमा आयो। एचटिएमएलको चाहिँ एउटा कुरा, जस्तो यो टाइप बुलेट यसले भेट्टाएन भने यसले आफ्नो डिफल्ट सिस्टममा के छ, डिफल्ट सेटिङमा त्यसको रेडियो थियो, त्यही भएर यो रेडियो डिस्प्ले गर्यो। यो एचटिएमएलले चाहिँ आफूले नबुझ्ने कोडहरूलाई हटाएर डिफल्ट कोड नै राखिदिन्छ, झट्ट इरोर फाल्दैन। यो एचटिएमएलले एक्चुअली इरोरै फाल्दैन होइन, अलिअलि केही गडबड देखाउला नै भने सकेसम्म चाहिँ त्यसले आफ्नो डिफल्ट सेटिङमा जान्छ। अब यहाँ हाम्रो मेक स्ट्रक्चर, अब यसमा लेखेको कन्टेन्ट पनि मैले वेब डेभलपमेन्टलाई रिलेटेडै कन्टेन्ट लेखेको छु। म अहिले चाहिँ कन्टेन्टमा जान चाहिनँ। जस्तो हाम्रो एलआई ट्याग भयो, अनि एलआई ट्यागमा यो लेखेको कुरा एउटा लिस्ट आइटम भयो, अनि त्यसपछि मैले यहाँ अर्को लेखेको छु। त्यहाँ मैले बिचमा यो एलआई ट्याग खतम नहुँदै नसकिँदै मैले एउटा फन्ट ट्याग स्टार्ट गरेको छु। यो यसमा रेड देखाएको छ, रेड देखाएर आत्तिनु पर्ने आवश्यकता छैन। यो चाहिँ पहिला युज हुन्थ्यो, आजकल कुनै कुनै सपोर्ट गर्छ, कुनै कुनै सपोर्ट गर्दैन। यो फन्ट ट्याग नर्मल्ली हामीले सिएसएसबाट युज गर्छौँ, सिएसएस अझै पढाइ भइ नसकेको हुनाले चाहिँ मैले फन्ट ट्याग यहाँ युज गरेको छु। साइज 1.5 px, यो चाहिँ मैले 1.5 पिक्सलको है, यो एउटा साइज, यो एउटा टेक्स्टको साइज चाहिँ 1.5 पिक्सल हो। मा यति कुराहरू यहाँ लेखेको छु। अनि मैले पहिला फन्ट ट्याग काटेँ अनि बल्ल लिस्ट आइटम काटेँ, यहाँ हेर्नुपर्ने कुरा। अनि मैले अब यहाँ अझै अर्को from here you may choose two different path भनेर लेखेँ। यो कम्प्लिट एउटा लिस्ट आइटम हो है, यहाँसम्म यो सबै यो लिस्टको एउटा आइटम हो, हेर्न सक्नुहुन्छ, कम्प्लिट एउटा लिस्ट आइटम हो। यहाँ स्टार्ट भएको छ यो ट्याग अनि यहाँ आएर खतम भएको छ। एउटा लिस्ट ट्यागभित्र मैले यति धेरै ट्यागहरू राखेको छु, राख्न पाइन्छ होइन। अब यहाँ मैले लाइन ब्रेक गरेँ अनि फ्रन्ट इन्ड भनेर लेखेँ एउटा, त्यसलाई बोल्ड गरेँ। अनि त्यसपछि यसभित्र अब यो आइटमभित्र मैले एउटा अर्डर लिस्ट स्टार्ट गरेँ, त्यो अर्डर लिस्टमा दुईवटा आइटम दिएँ। अर्डर लिस्टले चाहिँ हाम्रो नर्मल्ली डिफल्टली 1 2 3 4 दिन्छ। अब हामीले अरू टाइपहरू पनि हुन्छ यसको, टाइप इक्वल्स टु 1 छ, ए छ। अब ए लेख्यो भने यो पक्कै पनि क्यापिटल लेटरमा आउँछ, यहाँ ए र बी हुँदै गयो। अनि हाम्रो आई लेख्यो भने यो रोमनमा जान्छ, क्यापिटल रोमनमा जान्छ, I I I, यो तिनै कुराहरू हो होइन। मैले चाहिँ अहिले यसलाई डिफल्ट नै राख्न चाहेँ, 1 2, यो एउटा डिजाइन यो कुरा भयो। अनि मैले यो लिस्ट आइटम सुरु गरेँ। यो लिस्ट आइटम भनेको यो लिस्टको कुरा हो, अनि यो लिस्ट आइटम भनेको यसको कुरा हो। ट्याग एउटै हो, यो र यो झुकिने होइन। पहिला यो ट्याग र यो ट्यागभित्रको कुरा एउटा लिस्ट हो, अनि यो कम्प्लिट अर्को लिस्ट, एउटा लिस्टभित्र लिस्ट हो, नेस्टेड लिस्ट भनिन्छ यसलाई। आस्तरी आस्तरी यो अझ कम्प्लेक्स हुँदै जान्छ। भयो होइन होइन, मैले अब यो भागको यति काट्छु, हजुरले ढोका खोलेदेखिको काम गर्नु, अनि म फेरि गर्छु। मेरो ल्यापटपको ब्याङ्क बिग्रियो कि? सबैको बिग्रिन्छ मामु, केही न केही बिग्रिन्छ। यहाँ रेकर्ड भइरहेको छ कि यो कुरा, मलाई पछि एडिट गर्नुपर्छ। अरू थुप्रै काम हुन्छ मामु मलाई, एडिट गर्नु कति झ्याउ हुन्छ। भो एउटा त्यो त फोटोमा नाम लेख्न पनि मै चाहिन्छ अझ। ब माम ब ब ब सुने त जाने देखे त पत्ना, सुने त जाने देखे त पत्ना। यो मेरो हो रे हजुर, ठिकै छ हजुरको। बाई।
ढोका तानिदिए मलाई जाडो हुन्थेन। 1 2 3। यो एउटा अर्डर लिस्टभित्रको आइटम हो। यो लिस्टभित्र अर्को लिस्ट छ होइन। अनि यहाँ मैले यो आस्तरी आस्तरी अझ कम्प्लेक्स हुँदै जान्छ। यहाँभित्र पनि मैले लेखेको छु। अब यहाँ मैले लिस्ट आइटमभित्र पनि फन्ट साइज अब माथि पनि युज गरिसकेको, यहाँ लाइन ब्रेक गरेर मैले स्टार्ट गरेको छु। अनि त्यसपछि यो हाम्रो लिस्ट बल्ल सकियो यो आइटम। अनि त्यसपछि फेरि अर्को आइटम सुरु गरेँ। माथिको मेन लिस्टलाई हामीले फेरि स्टार्ट गऱ्यौँ। मैले यो लिस्टभित्र पनि अझै एउटा लिस्ट पनि राख्न सक्थेँ, राख्न मिल्छ होइन, आवश्यकता थिएन त्यही भएर राखेन। मलाई यहाँ नेस्टेड लिस्टको अब्जेक्ट मतलब अब्जेक्टिभ सम्झाउन थियो, नेस्टेड लिस्ट पनि हुन्छ है भनेर, त्यसैले यो डिजाइनमा राखेको। अब यो लिस्ट आइटम, फेरि यहाँ अर्को लिस्ट आइटम, अनि त्यसको तल अरू लिस्ट आइटम, अनि युएल ट्याग बन्द भयो। अनि बल्ल यो हाम्रो मेन लिस्ट बन्द भयो। अब यहाँ हेर्न सक्नुहुन्छ एचआरले यो होरिजेन्टल लाइन दियो, होरिजेन्टल लाइन दियो। अब यसलाई हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। मैले एचआरमा क्लिक गर्दाखेरि यो लाइन हुन्छ, यो एचआरले चाहिँ त्यहाँ दियो। अनि अझ एउटा कुरा, हाम्रो वेब पेज एचटिएमएलले चाहिँ वेब पेज ब्राउजरलाई भन्छ वेब पेज कसरी डिस्प्ले गर्ने भन्ने कुरा त भने मैले, त्यो कहाँ कसरी लागु हुन्छ कसरी गर्छ भन्ने कुरालाई यहाँ एउटा सानो उदाहरण, सानो इक्जाम्पल म देखाउन चाहन्छु। यो हाम्रो हेर्नु है, अब हामीले त पुरा कोड हेऱ्यौँ यो। अब मैले यो लिस्ट आइटम खोल्छु। मैले लिस्ट आइटममा कोही पनि यो मार्कर भनेर लेखेको छु छैन, त्यही पनि यो एलआई आउने बित्तिकै यसले मार्कर भन्ने आफै राख्यो। अनि हाम्रो यो डटलाई चाहिँ यसले मार्कर भनेर बुझ्छ। यो आफै यो ब्राउजरले गरेको, यो मैले कोडिङबाट गरेको होइन। यो ब्राउजर बनाउने मान्छेले ब्राउजरले चाहिँ एलआई ट्याग आयो भने चाहिँ यहाँ एउटा मार्कर राख अनि त्यसपछि काम गरे भनेर बुझाएको होइन। यहाँ मैले मार्कर त लेखेको छैन, सबै मार्कर छ हेर्नुहोस् न। अनि अब हामी यसमा जाउँ, मार्कर छ, अर्डर लिस्ट होइन, अर्डर लिस्ट मैले खोल्छु, यसको लिस्ट खोल्छु, यो पनि मार्कर। यो कसरी देखाउने, यो ओएल ट्यागभित्र भएकोलाई वानले, अब यहाँभित्र मैले अब टाइप is equals to ए लेखेको भए ए लेख भनेर चाहिँ यसले बुझाउँथ्यो ब्राउजरले। यसरी चाहिँ हामीले हाम्रो एचटिएमएलले चाहिँ ब्राउजरलाई भन्यो कि कसरी डिस्प्ले गर्ने भन्ने कुरा भनेको हो। अनि यो एचटिएमएल बनाउने मान्छेले एचटिएमएल एचटिटिपिएस प्रोटोकल हुन्छ, वेब पेजको प्रोटोकलहरू हुन्छ, इन्टरनेटमा त्यस्तै गरी हुन्छ। हाम्रो चाहिँ यहाँ अहिले ब्राउजरले सिम्पली बुझ्यो HTML.HTML भनेर सेभ गर्ने बित्तिकै यसले बुझ्यो कि यसरी डिस्प्ले गर्ने हो त के हो होइन। त्यो भयो। इन्सपेक्ट विन्डोलाई अहिले काटौँ। इन्सपेक्ट विन्डोबाट पनि मैले हजुरहरूलाई सिकाउन सक्थेँ के को कोड कहाँ के भइरहेको छ, अझै इफेक्टिभ हुन्थ्यो होला, तर धेरै कन्फ्युजनहरू हुन्छ, जस्तो अघि मार्करदेखि अरू थुप्रै कुराहरू देखिन्छ होइन। अब यहाँ हेरौँ, ए अब हामी यो लाइन दियौँ अनि H3, मैले अघि H2 use गरेँ, H3, H1, H2, H3 गरेँ, H6सम्म हुन्छ। अनि यो एउटा बेसिक स्ट्रक्चर अफ वेबसाइट हो। त्यसपछि HTML tag. अब यहाँ हेर्न सक्नुहुन्छ यो के लेखेँ मैले यहाँ यत्रो, यो के हो, यो इन्सर्ट अघि हामीले हेरिसक्यौँ। HTML ले चाहिँ व्हाइट स्पेसहरू, मैले यहाँ एउटा ट्याब स्पेस दिन्छु, यत्रो स्पेस दिएँ मैले, सेभ गर्छु, यसलाई केही पनि असर भएन। यहाँ मैले जब कि यत्रो स्पेस राखेको छु यसलाई केही पनि असर भएको छैन, यसले एउटै स्पेसको रूपमा लिएको छ होइन हजुर। त्यसैले चाहिँ HTML मा अब मैले यत्रो स्पेस दिन थियो, मैले कसरी दिने त, यो स्पेसले त्यो आएको छैन, यो लाग्ले यो स्पेसले आएको छ, त्यो स्पेसले आएको होइन, त्यो त मैले आफूले कोड सफा राख्नलाई गरेको, त्यो त्यहीँ छ, अझै त्यहीँ छ। एउटा एक स्पेस चाहिँ अगाडि आएको रहेछ, त्यो यसपछि एउटा स्पेस छ है, यत्रो स्पेसलाई त्यसले एउटै स्पेसको रूपमा लिन्छ, एउटा स्पेस लियो त्योभन्दा बढी लिन्न, अरूलाई इग्नोर गर्छ यसले होइन। यो @EMSP भनेको चाहिँ एउटा ट्याब स्पेस हो है, एउटा ट्याब स्पेस हो भनेर बताएको होइन, एउटा ट्याब स्पेस बताएको हो। अनि यो एलटी र जिटी यो मैले के लेखेँ, अब हेर्नुहोस्, मैले यो एलटी भनेको चाहिँ हाम्रो यो डिस्प्ले गर्न एलटी ट्याग युज गर्छौँ, यो डिस्प्ले गर्नलाई एम्पर्सेन्ट एलटी सेमिकोलन यो दिन्छौँ। यो किन दिन्छौँ, हामीले सिधै यो लेखे भए हुन्थ्यो भन्ने कुरा हुन्छ भने मैले यो लेख्छु भने हेर्नुहोस्, एउटा त इरर आइसक्यो, यो के लेख्न खोजेको भनेर होइन। मैले सेभ गर्छु, हेर्नुहोस् त्यो गायब भयो। कहाँ गयो? किनकि यो भित्रको यो कुरा चाहिँ यो यसले पढ्नै सकेन। यसलाई एउटा ट्यागको रूपमा लियो अनि त्यो ट्याग यसले पढ्न सकेन, यसले इग्नोर गरिदियो। मलाई त यहाँ एउटा ट्याग डिस्प्ले गर्नु थियो। ट्याग डिस्प्ले गर्नुलाई मैले अब लेसर देन ट्यागको लागि एम्पर्सेन्ट एलटी युज गर्छु, एम्पर्सेन्ट एलटी सेमिकलन। यसले चाहिँ लेस देनको सिम्बल दिन्छ। यो लेस देनको सिम्बल हो, यो ग्रेटर देनको सिम्बल हो। सेभ गर्ने, अब हेर्नुहोस् यसरी आयो। अब यो होइन, अरू थुप्रै उपायहरू हुन्छ, जस्तो हाम्रो अब कोड ट्याग युज गऱ्यौँ भने त्यहाँभित्र लेखिएको कुराहरू एउटा टेक्स्टको रूपमा पढिन्छ, एसटी टेक्स्टको रूपमा पढ्छ, त्यसलाई एचटिएमएल ट्यागको रूपमा पढ्दैन। र मैले त्यो कोड ट्यागहरू थुप्रै कुराहरू अहिले गरेको छैन, सिम्पल बनाउँदाखेरि हेर्न सकियो। अब अघिबाट हामीले डिस्कस गऱ्यौँ, सुरुमा एचटिएमएल खोलियो, त्योभन्दा माथि डक टाइप एचटिएमएल थियो, त्यो मेन्सन गर्न मैले भुलेँ, I am sorry for that. अनि त्यसपछि चाहिँ यो एचटिएमएल ट्यागको टपमा, अनि त्यसपछि हेड ट्याग थियो, टाइटल ट्याग थियो, हेड ट्याग बन्द गरियो, अनि बडी ट्याग थियो, बडीमा हेडर ट्याग थियो, S1 यो एसाइड हो, मैले बी किन लेखेँ मलाई याद छैन, धेरै पहिला कोड गरेको एसाइड थियो। अनि त्यसपछि हेडर राखी, हेडरलाई बन्द गरियो, अनि अरू थुप्रै कोडहरू थियो, बडीलाई काटियो अनि एचटिएमएललाई काटियो। हजुर त्यही कुराहरू हो। यहाँ लाइन ब्रेक गर्नको लागि मैले बिआर ट्याग युज गरेको छु। यस्तै गरेर चाहिँ हाम्रो एउटा सिम्पल एचटिएमएल वेब पेज चाहिँ मैले यो बनाउनलाई यति भयो। यो हेर्दाखेरि एकदमै गाह्रो जस्तो देखिएको होला, नेस्टेड लिस्ट छ, यो के जादु हो, यो केही पनि होइन, यो सिम्पल कुराहरू हो, गर्दै जाँदाखेरि प्र्याक्टिसमा आइहाल्छ। अब मैले यहाँ माथि प्री ट्याग युज गरेको भए ट्याब स्पेसको लागि मलाई यति दुःख हुँदै हुँदैन थियो होइन, तर मैले अब पी ट्याग युज गरेँ किनकि मलाई यो यिनी कुराहरूको अब इम्पोर्टेन्स, मतलब यो के हो भनेर बताउनु थियो। अन्त पछि ट्याब गर्नको लागि हरेक टाइममा गएर प्री युज गर्नु सम्भव हुँदैन। त्यसैले यो थुप्रै म्याजिक, यस्ता यो म्याजिक भ्यालुहरू हो होइन, यो थुप्रै हुन्छ, थुप्रै कुराहरू हुन्छ होइन। अब चाहिँ हामी हाम्रो स्लाइडमा जाउँ। अब के गर्ने, अब चाहिँ एउटा make a table of bill and यो अब हामीले एउटा वेब पेज बिल्ड गर्नेछौँ है। Make a table of bill and form to enter product and price and quantity. अब हामीले एउटा टेबल बनाउन छ अनि फर्म बनाउन छ। म काममा लागौँ। अनि हामी यो पनि खोलौँ होइन। अब एउटा नयाँ फाइल चाहियो हामीलाई, नयाँ फाइल बनाऊ। यो चाहिँ हामीले यही फर्मलाई चाहिँ अगाडि कोर्समा अब यसैलाई मोडिफाई गर्दै जान्छौँ, त्यसैले हामीले practice.html राखेँ। मैले PRACTIC practice.html एउटा फाइल बनाएँ। अब यसमा हामीले काम गर्ने, पहिला डक टाइप HTML राखौँ, डक टाइप HTML। अब मैले यहाँ चाहिँ थुप्रै यो VS code use गरेको हुनाले मलाई थुप्रै एडभान्टेजहरू हुन्छ। अब मैले यो यहाँ राखेँ भने यहाँ आयो, मलाई एउटा स्ट्यान्डर्ड वेब पेजको फर्मेट आयो। मेटा ट्याग अहिलेलाई हामी डिस्कसनमा राख्दै नराखौँ, यसलाई सिधै उडाइदिउँ। HTML मा ल्याङ्ग्वेज यही हुन्छ, यो धेरै पछि युज हुन्छ। मैले पनि वेब डेभलपमेन्ट गरेको कति करिब 3 महिना विगत मतलब यही वर्ष मात्र युज गर्नु पर्यो होइन, 78 सालमा मात्र मलाई युज गर्नु परेको छ। यो language equals lang equals to ENNP multi language site बनाउँदाखेरि मलाई चाहिएको थियो। अब हामीले यो डकुमेन्ट हामीले चाहिँ यस पहिला टाइटललाई के राखौँ भन्दाखेरि प्र्याक्टिस PRACTIS practice. अनि यस अब यो फाइललाई खोलौँ होइन, यो फाइलको नाम practice.html PRACTS practice spelling यही हो। माथि अब सेभ गर्छु, माथि प्र्याक्टिस आयो। अब हामीलाई के गर्न थियो भन्दाखेरि एउटा फर्म बनाउन थियो अनि टेबल बनाउन थियो।
यो दुईटा अलग अलग चिज हो। मैले यसलाई दुईटा अलग अलग डिभिजनमा राख्न सक्छु। के गर्छु, डिभिजन ट्याग बनाउँछु, एउटा डिभिजन ट्याग, यसमा फर्म राख्छु, अर्को डिभिजन ट्याग बनाउँछु, अब अर्को डिभिजन ट्याग बनाउँछु, यसमा चाहिँ मैले टेबल राख्छु हैन। रोकौँ है, क्वेसन हेरौँ त। अब क्वेसनमा पहिला टेबल भनेर भनेको रहेछ, त्यसको पहिला टेबल बनाऊ, अनि हामी फर्म बनाउँला। हजुर, अब पहिला टेबल बनाउनलाई टेबल ट्याग स्टार्ट गर्नुपर्ने हुन्छ। TAB table tag start गर्नुपर्ने हुन्छ। अनि एउटा बिलको कस्तो हुन्छ त, एउटा म स्ट्यान्डर्ड बिलमा चाहिँ पहिला हामीले माथि कन्टेन्ट राख्छौँ। म एउटा बिल बनाउँछु HTML comment use गरेर है। र मैले यसमा चाहिँ एउटा टेबल बनाउने कोसिस गर्छु। टेबलमा पहिला आइडी एसएन हुन्छ हैन, एस डट एन हुन्छ, सिम्बल नम्बर हुन्छ, अनि प्रडक्ट नेम हुन्छ, PRUCT product name हुन्छ, अनि त्यसपछि प्राइस हुन्छ, अनि क्वान्टिटी हुन्छ, टी क्वान्टिटी हुन्छ, अनि अरू के हुन्छ त, अनि हाम्रो टोटल हुन्छ, मतलब प्राइस इन्टु क्वान्टिटीको भ्यालु टोटल हुन्छ, अहिलेलाई यति हुन्छ। अनि यस्तै भ्यालुहरू राख्दै चाहिँ गइन्छ। अनि त्यसपछि यो एउटा टेबल स्टार्ट गरेको मैले यहाँ टेबल, अनि त्यसपछि हाम्रो यहाँ अनि अरू सब टोटल, अनि यहाँ हाम्रो एसयुबी सब TOTAL total हुन्छ, अनि यहाँ हाम्रो टोटलको भ्यालु हुन्छ। मैले अहिले टोटलको भ्यालु हुन्छ, अनि अर्को फेरि यस्तै के हुन्छ, सब टोटल पछि डिस्काउन्ट हुन्छ, कति डिस्काउन्ट दिने, DISCOUNT discount हुन्छ। अनि त्यसपछि नेट टोटल हुन्छ, नेट TOTAL हुन्छ। एउटा स्ट्यान्डर्ड बिल चाहिँ यस्तै हुन्छ। यस्तो त हुन्न, मैले एउटा सिम्पल बनाउने। अब यो डिजाइनमा हामीले फर्म बनाउनु छ भने पहिला टेबल ट्यागभित्र चाहिँ अब पहिला टेबल, यो HTML table चाहिँ कसरी बन्छ भन्दाखेरि पहिला सुरुमै एउटा रो डिक्लेयर गर्नुपर्ने हुन्छ है। अब टेबल रो, क्याप्स लक अन रहेछ, Table row HTML case sensitive हुँदैन, मैले क्याप्स लकमा लेखेको भए पनि मेरो रङ हुन्थेन, तर मैले अब यहाँ सबै स्मलमै लेखिरहेको हुनाले त्यो मैले अहिले यो पनि स्मलमा लेखेँ। अब टेबल रो, यो रो बनाउन छ, पहिला हामीले रो बनाउन छ, रोभित्र अब डाटा राख्न पर्यो। यो चाहिँ हाम्रो अब हाम्रो यो रो भयो, अब एउटा हेडिङ हो, यो हेडिङको लागि हामीले टिएच युज गर्छौँ। टिडी यसले चाहिँ बोल्ड गर्छ नर्मली, स्ट्यान्डर्ड तरिका चाहिँ हेडिङलाई चाहिँ टिएच ट्यागभित्र लेखिन्छ। मैले अहिले एस डट एन राखेँ सिम्बल नम्बरको लागि। अनि अर्को टेबल बनाऊ, अर्को हेडिङ हाम्रो product name, PRODUCT product name, अनि प्राइस पिएच भित्र PRCE price, अनि क्वान्टिटी, सरी पहिला टेबल हेडिङभित्र हामीले क्वान्टिटी QUANTITY quantity, अनि एउटा टेबल हेडिङ चाहियो टोटल।
TOTAL total. अब यो रोको काम सकियो। अब हामी अर्को रोमा जान्छौँ, अर्को रो बनाउँछौँ। अहिले चाहिँ हामीले डाटा अब आफूले राख्ने हो होइन, कुनै नाम आफूले राख्ने। अनि यो चाहिँ हाम्रो टेबलको डाटा हो, त्यही भएर TD table data tag use गर्छौँ। टिडीको काम चाहिँ टिडी अब पहिला हाम्रो 01, अनि यो सिम्बल नम्बरको तल आउँछ, पहिलो रो पहिलो रो, पहिलो कुरा पहिलोको माथि, यसको तल जस्ट 01 आउँछ होइन। अनि अब यो टिडी भित्र मैले जे लेख्छु त्यो हाम्रो प्रडक्ट नेम हुन्छ। मैले एप्पल राखेँ, APPLE Apple मैले राखेँ, अहिले सेउ राखेँ। अनि टिडी यो चाहिँ प्राइस, यो प्राइस भनेको एउटा स्ट्यान्डर्ड युनिटमा अहिले 300 रुपियाँ किलो चलिरहेको छ, त्यही भएर मैले 300 राखेँ। अनि मैले कति 3 किलो किन्ने हो होइन, RS 300 पर केजी, जे पनि लेख्न पाइयो है। यहाँभित्रको नर्मल टेक्स्ट हो, हामीले कुनै पनि अहिले क्यालकुलेसनहरू गरेका छैनौँ। अनि 300 रुपियाँ पर किलो। अनि क्वान्टिटी मैले सपोज 3 किलो लिन पर्यो भने एउटा टेबल डाटा लिएँ 3, मैले 3 केजी, मैले 3 केजी लिएँ। अनि त्यसपछि मेरो टोटल कति हुन्छ त? टिडी 900 रुपियाँ किलो, 900 RS 900, standard तरिकाले राखौँ। अब मैले यसलाई रन गर्छु, हेर्नुहोस् है यहाँ देखियो, तर हाम्रो के गडबड भयो, केही न केही गडबड त भइरहेको भएको छ। ओ मैले यहाँ टिएच ट्यागभित्र राखेको रहेछु, यो हाम्रो टिआर ट्यागभित्र हुन्छ। मैले भने नि एचटिएमएलले मिस्टेक देखाउन्न, एचटिएमएलले मिस्टेक देखाउन्न, एचटिएमएलले जे पाए त्यही देखाउँछ, जे पाए त्यही देखायो भने चाहिँ मिस्टेक भयो भनेर बुझ्ने। अनि हाम्रो यो टेबलमा चाहिँ केही न केही मिलेको बर्डर चाहियो होइन। बर्डरको लागि हामीले यहाँ बर्डर एट्रिब्युट राख्नुपर्ने हुन्छ। यहाँ रातो आएको छ, यसको कारण पनि छ, यो आजकल त्यति युज हुँदैन, सिएसएसबाट युज हुन्छ। अहिले हाम्रो 0 छ, मैले 1 राखेँ भने चाहिँ हाम्रो 1 पिक्सलमा आउँछ। यहाँ हेर्नुहोस् यो टेबल भयो, यो अलिकति मोटो छ, यो सिएसएसबाट हटाउने हो हामीले पछि। हेर्नुहोस् एउटा टेबल भयो। अब हामीले यस्तै गरी अरू डाटाहरू राख्नुपर्ने हुन्छ। कन्ट्रोल सी कन्ट्रोल भी, म अल्छी गरिरहेको छु अहिले। अनि 2 अनि एप्पल पछि एप्पल 2 राखौँ, अनि 300लाई 400 बनाऊ, आखिर नाम त हो, यो 3 राखेको भए पनि त हुन्थ्यो। मैले 1200 रुपियाँ किलो एप्पल 2 होइन, म्याङ्गो राखौँ न, म्याङ्गो राखौँ होइन। अनि 3 एप्पल म्याङ्गो बनाना, बनाना यो चाहिँ कति रुपियाँ अहिले यो हुन त दर्जनमा हुन्छ भन्नुला। अब मैले यहाँ किलोमा लेखेँ, 150 रुपियाँ किलो छ मानौँ, अनि 4 किलो छ, 4 किलोको दरले यो 600 रुपियाँ भयो होइन हाम्रो। अब यसलाई सेभ गरेपछि हाम्रो यहाँ आयो यो कुराहरू होइन। यो एसएन पहिलो हेडिङको तल पहिलो डाटा, अनि पहिलो डाटा, पहिलो डाटा, त्यो रोको अनि सेकेन्ड थर्ड। अब हाम्रो यहाँ समस्या के भयो भन्दाखेरि यो पुरा त हामीलाई एउटैमा चाहियो, यसको भित्र त हामीले त्यो डाटाहरू दिएर त काम भएन, यो त हामीलाई मर्ज गर्नु पर्यो यी सबै टेबलहरू, यी सबै रोहरू, सरी यी सबै सेलहरू, यसलाई सेल भन्छ होइन, यो सबै सेल मर्ज गर्नु पर्यो। अब मर्ज कसरी गर्ने? मर्ज गर्नको लागि हामीसँग एउटा एट्रिब्युट हुन्छ टी, पहिला एउटा टेबल रो स्टार्ट त गर्न पर्यो, अनि टेबल डाटा हो हामीले राख्ने होइन। टेबल डाटामा अब हामीले कल स्प्यान, कल स्प्यान भनेको चाहिँ यो कलम हो, यो कलम, यो कलम, यो कलम, यो कलम, यो रो भित्रको यिनी कलमहरू मलाई मर्ज गर्नु छ। कतिवटा मर्ज गर्नु? एउटा, दुईटा, तिनवटा, चारवटा मर्ज गरेर त्यसको ठाउँमा मलाई सब टोटल लेख्न छ। मैले चारवटा मर्ज गर्छु अनि त्यहाँ बी TOTAL total लेख्छु। सब टोटल लेख्छु। अनि अर्को टेबल डाटा, यो चारवटा हामीले म एउटै बनाइसकेँ। अब कतिवटा चाहियो हामीलाई? अझै एउटा चाहियो टिडी, अनि जोड्न पर्यो 600, 1200, 1800, 1800मा 900, 200, सरी 2700, 2700 रुपिस 2700। अब हेर्नुहोस् है, यो हेर्नु सबै मर्ज भएर यो आयो। अब यसले यतातिर राख्नु त्यो एलाइन कुराहरू त्यो हामीले पछि सिएसएसमा गर्छ, एचटिएमएलबाट पनि पोसिबल छ, तर आखिर पछि युज गर्ने होइन त किन त्यसमा टाउको दुखाइ गर्ने होइन। अनि अब यस्तै गरी हामीलाई अर्को चाहियो, कन्ट्रोल भी। अब डिस्काउन्ट त दिनुपर्छ, नै भने त किन्दैनन् मान्छेले। SCOUNT discount दिनु पर्यो रे, मैले 200 रुपियाँ डिस्काउन्ट दिन सक्छु भने यहाँ डिस्काउन्टमा 200 आउँछ, यहाँ डिस्काउन्टमा रुपियाँ 200। अनि मैले एउटा सब टोटल, अब net total, control C control V, अब मैले नेट टोटल NET net OTL total, net total बनाएँ। अनि त्यसपछि हाम्रो नेट टोटल कति हुनुभयो त? 2500 हुनुभयो होइन, 2500। यो ल हाम्रो यो एउटा बिल भयो होइन। अब यसलाई अलि राम्रो देखाउनलाई यो टेबलको डिभिजन हो, माथि एउटा हेडिङ ट्याग राखौँ, H1, H1 अलि धेरै ठुलो हुन्छ, H2 मा राखेँ मैले बिल, सेभ गर्छु। यहाँ हेर्नुहोस्, यहाँ बिल भनेर आयो होइन। अब यो डिभिजन स्टार्ट भयो। अब मैले यहाँ केही लेख्छु, यस यो अर्को डिभिजनमा लेखेँ, यो यहीँ आयो, यो राम्रो देखेन मलाई यो मन परेन। मैले के गर्छु, यो दुईटा डिभिजनलाई होरिजेन्टल लाइनले ब्रेक गर्छु है, HR। अब मैले यसमा चाहिँ यसको तलको कन्टेन्ट त मैले उडाइसकेँ, अहिले मैले जिब्रिसमा केही लेखेँ, यहाँ हेर्नुहोस् एउटा होरिजेन्टल लाइन आयो, राम्रै देखिएको छ। अब हामीलाई एउटा फर्म बनाउन छ होइन, यही बिल हाल्ने फर्म बनाउन छ। अहिले यही बिल हाल्ने फर्म किन बनाउँदैछौँ भन्दाखेरि यो कुरा हामीले पछि युज गर्नेछौँ, त्यसैले नै हो होइन। अब हामी फर्म ट्यागबाट फर्म बनाउँछौँ। फर्म बनाउनलाई फर्म ट्याग युज हुन्छ। अनि फर्ममा यो एउटा एक्सन र मेथड, एक्सन भन्ने एट्रिब्युट हुन्छ होइन। एक्सन एट्रिब्युटमा चाहिँ अब यो फर्म सबमिट भएपछि कहाँ जाने भन्ने कुरा हो। अहिले हामीले कोही पनि लानु छैन, यही पेजमा रहन्छ, खाली भयो भने यही पेजमा रहन्छ। अनि मेथड हुन्छ, अर्को मेथड हुन्छ गेट र पोस्ट, मेथड एट्रिब्युट हुन्छ गेट र पोस्ट। यो डायलग के हो मैले अहिलेसम्म युज गर्नु परेको छैन हजुर। त्यो हामीले गेट र पोस्ट यी कुराहरू चाहिँ पछि पिएचपीमा सिक्नेछौँ, धेरै पछि सिक्नेछौँ, अहिले त्यसलाई हतारै छैन। फर्म अब हामीले के गर्ने, अब फर्म डिजाइन गर्नु पर्यो। फर्म डिजाइन गर्नलाई पहिला सुरुमा त हामीलाई लेख्नु पर्यो प्रडक्टको नाम, अनि पहिला नेम लेखौँ, अनि त्यसपछि त्यसको तल INPUT input ट्यागबाट लेख्ने हो। इनपुट ट्याग टाइप टेक्स्ट ठिक छ होइन, टाइप टेक्स्ट ठिक छ। मैले सेभ गरेँ, हेर्नुहोस् है यो नेम पछि सर्लक्कै आयो, जब कि लाइन यता अर्को लाइनमा इनपुट ट्यागले आफैले ब्रेक गर्दैन, लाइन ब्रेक गर्दैन, त्यसैले हामीले बिआर ट्याग युज गर्छौँ। यसलाई चाहिँ अब नेमको नेम यस्तो तल आयो। अनि हामीले नर्मल्ली चाहिँ देख्छौँ नि कुनै पनि फर्ममा गयो भने चाहिँ इन्टर यो नेम भनेर लेखेको हुन्छ, अनि हामीले के टाइप गर्ने बित्तिकै त्यो उड्छ, त्यसलाई चाहिँ प्लेस होल्डरबाट लेख्छ होइन। Place holder enter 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 RODUCT product name है त। मैले प्रडक्ट नेम यहाँ इन्टर प्रडक्ट नेम भनेर आयो, मैले केही लेख्छु त्यो गायब हुन्छ। मैले एप्पल, म्याङ्गो, बनाना अनि एउटा कुनै अर्को फ्रुट चेरी लिएँ, CHE cherry लिएँ होइन, प्रडक्ट नेम। अब यहाँ मैले नेमको साथ प्रडक्ट नेम लेखेँ, PRO product, sorry product name ठिक भयो होइन।
अब मैले यस्तै कपी गर्छु है, म अल्छी छु, कपी गर्छु। अनि अब यसलाई चाहिँ प्राइस, अब प्राइस, अब हेर्नुहोस् है, यो हेर्दाखेरि त राम्रो देखिएको छ। अब के गडबड हुन्छ भने यहाँ आउँछ यो इनपुट ट्याग पछि पनि हामीले लाइन ब्रेक गर्नुपर्ने हुन्छ, गाह्रो छ। त्यो बल्ल ठाउँमा आयो, ठिक ठाउँमा आयो होइन। प्रडक्ट नेम होइन, अब हाम्रो चाहिँ यहाँ प्राइस, PRICE price. अब हेरौँ है, यो प्राइस चाहिँ अहिले पो हामीले यहाँ रुपिज पर केजी भनेर लेखेका छौँ, तर यो त हुँदैन। प्राइस त हाम्रो एउटा डेसिमल भ्यालु अथवा इन्टिजर भ्यालु हुन्छ, नम्बर हुन्छ इन्सर्ट टेक्स्टमा। त अब मैले प्राइसमा लगेर ALPHA alpha लेखेँ भने यो त प्राइस हुन सक्दैन। यसको लागि चाहिँ नम्बर चाहियो, इनपुट टाइप नम्बर, नम्बर गऱ्यो भने अब हेर्नु है, यहाँ मैले यहाँ ए लेखिरहेको छु, ए चाहिँ टाइप हुँदैन, तर मैले 1 2 3 लेख्छु, यो टाइप हुन्छ। 123.3 प्राइस हो होइन, त्यो टाइप हुन्छ। यो हाम्रो 1 2 3 4 5 6 यसरी यहाँ बढाउन घटाउन पनि दिन्छ यसले, एचटिएमएलले आफै दिएको हो यो फिचर। इन्टर प्राइस लेख्न पर्यो होइन, PRICE price. अनि मलाई यो डिजाइन भन्दा चाहिँ यस्तो गरौँ है, प्राइस अनि होइन लाइन ब्रेक गर्दा ठिकै होला। फेरि म यहाँ बिआर लाइन ब्रेक गरेँ। अनि अब हामीले क्वान्टिटी QUANTITY quantity कति क्वान्टिटीमा लाने त त्यो पनि लेख्न पर्यो। अनि इनपुट टाइप यो नम्बर हुन पर्यो होइन, NUMBER number हुन पर्यो। अनि क्वान्टिटी मैले अहिले प्लेस होल्डर केही पनि दिएन। अनि कहिलेकाहीँ हाम्रो डिफल्टली भ्यालु चाहियो होइन, सपोज त्यसको लागि हामीले भ्यालु ट्याग युज गर्छौँ। भ्यालुमा मैले अब नम्बरमा सपोज सबैले वान एउटा आइटम त दिनै पर्छ भन्ने लाग्यो भने यो हाम्रो सुरुमै एउटा वान भनेर आउँछ, यसलाई चेन्ज गर्न पनि हामीले मिल्छ होइन। यो भ्यालु हामीले यहाँ पनि राख्न मिल्छ, जहाँ पनि राख्न मिल्छ। भ्यालु र प्लेस होल्डर सँगै पनि हुनसक्छ। जस्तो मैले भ्यालुमा एप्पल राखेँ, APPLE Apple मैले राखिदिएँ, त्यसलाई राखेँ। अब हेर्नुहोस् यहाँ एप्पल आयो, सब काट्छ, खाली हुने बित्तिकै इन्टर प्रडक्ट नेम आउँछ, केही लेख्ने बित्तिकै त्यो उठ्छ। अनि यो भ्यालु चाहिँ सुरुमा देखाउनलाई चाहिन्छ, यहाँ भ्यालु चाहियो। अनि एउटा सबमिट चाहियो, सबमिट गर्नलाई input type submit, SUB submit, यसमा चाहिँ भ्यालु बी भ्यालु एट्रिब्युट चाहिँ नर्मल्ली राखिन्छ। सबमिट SU submit होइन, एड टु अथवा एड टु बिल मैले अहिले राखेँ यो add to bill. Add to bill गरेपछि यो फर्म सबमिट हुन्छ। अहिले हामीले सबमिटको काम केही पनि गरेका छैनौँ। अब हेर्नुहोस् है, यसमा एउटा फ्ल के भयो भन्दाखेरि नाम पनि लेखेको छैन, प्राइस पनि लेखेको छैन, क्वान्टिटी छ, यो क्वान्टिटी पनि मैले उडाइदिएँ, त्यही पनि यो फर्म सबमिट हुन्छ, सबमिट भइरहेको छ। सबमिट त हुन भएन, यी कुरा त रिक्वायर्ड हो, कम्पलसरी कुरा। अब हामीले रिक्वायर्ड एट्रिब्युट, अब यसको कुनै पनि भ्यालु हुँदैन। मैले यो एट्रिब्युट सम्झाउने बेलामा सबै एट्रिब्युटको भ्यालु हुँदैन भनेको थिएँ, रिक्वायर्ड एउटा एट्रिब्युट हो, यसको भ्यालु हुँदैन। अब मैले यो रिक्वायर्ड लेखेँ, सेभ गरेँ, रिलोड गरेँ, अब सबमिट गर्छु। यहाँ हेर्नुहोस् है, यहाँ please fill in this field भनेर आउँछ। मैले यहाँ फिल गरेपछि बल्ल फर्म सबमिट हुन्छ। अब आरई रिक्वायर्ड भयो होइन, यो पनि चाहियो। अब यसलाई मैले सबमिट गर्छु, गर्ने कोसिस गर्छु, हुन्न। मैले यहाँ पहिला एप्पल लेख्छु, अनि यहाँ मैले सबमिट गर्ने कोसिस गर्छु, हुन्न। यहाँ प्राइस लेख भन्छ, 23,234 लेखेँ मैले। अब सबमिट भयो, सबमिट भएपछि खालि। अब अझै अर्को रिक्वायर्ड बाहेक अर्को छ डिसेबल्ड। डिसेबल्ड, यो डिसेबल्डले के गर्छ भन्दाखेरि हाम्रो मैले यहाँ अब केही पनि लेख्न पाउँदिनँ, यो डिसेबल गर्यो, यो इनपुट फर्मलाई डिसेबल गरिदियो होइन। चिज भयो, यसलाई पनि अहिलेलाई हामीले रिक्वायर्ड राखौँ, सेभ।
र हाम्रो अहिले बिल अनि फर्म अहिलेलाई चाहिँ यस्तै छ, यसरी बन्यो। अनि यही हो। अब यसैका साथ हामीले HTML लाई चाहिँ अब पछि अरू वेब पेजहरू बनाउँदाखेरि अलिअलि डिस्कस गर्दै जान्छौँ। अनि HTML को लागि चाहिँ अहिलेलाई यो कोर्सलाई चाहिँ मैले यति डिजाइन गरेको थिएँ। अनि अरू कन्टेन्ट चाहिँ अरू चाहिँ अब हामीले उस गर्न, अब मैले चाहिँ एउटा रिसोर्स, एउटा PDF file चाहिँ तल राखिदिएको छु। त्यहाँ चाहिँ प्रायः जस्तो सबै मोस्टली युज हुने चाहिँ HTML ट्यागहरू छ होइन, त्यसलाई हजुरहरूले रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ।